न कोही उपाय गर्नुपर्छ। सिरानीमा टाउको राख्न साथ निद्रा आउँदैन। So we have missed the train. कहीँ हामी चाहिँ बाटो बिराएछौँ भन्ने कुरा आजका सोसल साइन्टिस्टहरूले रियलाइज गरिसकेका छ। अब कहाँ बाटो बिराएछौँ, त्यो बाटो देखाउने चाहिँ विद्या फेरि हामीसँग छ, नेपालीसँग छ। हामीसँग चाहिँ योग छ, ध्यान छ, तन्त्र छ, महायानका, वज्रयानका, थेरवादका सिद्धान्तहरू छ, होइन, जसबाट विश्वमा शान्ति हुन सक्छ, मान्छेको निद्रा फेरि नर्मल हुन सक्छ। र त्यसकाले म दुनियाँभरिमा हाम्रा नेताहरूलाई पनि भन्छौँ, तर तपाईँलाई राम्रै थाहा होला, हाम्रा नेताहरू सुन्दैनन्, जति भने पनि सुन्दैनन्, त्यो जति हामी कराए पनि सुन्दैनन् कि हामीसँग एक्सपोर्ट गर्नलाई जुन सम्पदाहरू छ त्यसमध्ये एउटा हाम्रो सम्पदा ध्यान पनि हो। यसले पनि डलर कमाउन सकिन्छ, यसले पनि राष्ट्रिय पहिचान बनाउन सकिन्छ। योग पनि हो, धर्म पनि हो, यसको खाँचो छ। आज हामीहरू किन सारा दुनियाँमा हामीलाई किन बोलाइराखेको छ, टिकट दिएर बोलाउँछ, हामीलाई किन शिविर गराउँछ? किनभने यसको खाँचो छ, यसको मार्केट भइसक्यो, यसको आवश्यकता भइसक्यो अहिले सारा संसारमा। मेडिटेसनको, योगको, तन्त्रको, बुद्ध धर्मको ठुलो मार्केट छ। Buddhism is a fastest growing culture in America. अमेरिकामा अहिले बुद्ध धर्ममा जति मान्छेको इन्ट्रेस्ट छ, जति किताब दलाई लामाको बिक्छ या जेन बुद्धिज्मको बिक्छ या तिबेटन बुद्धिज्मको बिक्छ र जति मोनेस्ट्रीहरू खोलिराखेका छन्, फास्टेस्ट ग्रोइङ कल्चर हो। मान्छेलाई यो खाँचो छ र हामीसँग यो धन छ, हामीसँग यो सम्पदा छ, ध्यानको सम्पदा छ, योगको सम्पदा छ। हामी यसलाई मार्केटिङ गर्न जान्दैनौँ। मुख्य कुरा हाम्रो के छ भने हामीलाई मार्केटिङ गर्नै आउँदैन, नत्र हाम्रो जडीबुटी मात्रै यति छ नेपालमा। एउटा एउटा जडीबुटीले मलाई एक दुईजना वनस्पति शास्त्रीले भन्नुहुन्थ्यो, यासकुम्बा आउँछ होइन त्यो पश्चिम, त्यसको मात्रै एक्सपोर्ट गभर्मेन्टले राम्रोसँग गर्यो भने त्यसले हाम्रो अर्थतन्त्र धानिदिन्छ भन्नु। यति डिफ्रेन्स छ त्यसको पैसामा। एउटा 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 चाहिँ हर्बले चाहिँ धानिदिन्छ अर्थतन्त्र। त हामीलाई मार्केटिङ गर्न आउँदैन, होइन? र योग ध्यानको पनि मार्केटिङ, कि यो युग जुन हो यो प्याकिङ, मार्केटिङ, एडभर्टाइजमेन्टको युग हो। तपाईँसँग सुन पनि छ, मार्केटिङ गर्न जान्नुहुन्न भने बिक्दैन, होइन? र खरानी पनि बिक्छ यदि तपाईँले प्याकिङ गर्न जान्नुहुन्छ, मार्केटिङ र एडभर्टिजमेन्टको युग हो। विज्ञापनको युगबाट जे पनि बेच्न सकिन्छ। र त्यो विज्ञापन हामीले गर्न जान्यो भने हामी कहाँ भएको सम्पदा छ त्यसबाट पनि नेपाल सम्पन्न बन्न सक्छ। एउटा अहिले संसारमा फस्टाइराखेको एउटा उद्योग हो टुरिज्म, बडो फस्टाइराखेको छ। यसमा फेरि कस्तो छ, गभर्मेन्टले लगानी पनि गर्नु पर्दैन धेरै, यो प्राइभेट सेक्टरले आफै गर्छ। होटल आफै बनाउँछ, रिजोर्ट आफै बनाउँछ, रेस्टुरेन्ट आफै खोल्छ, प्राइभेट सेक्टरले खोल्छ। गभर्मेन्टले खालि एयरपोर्ट अलिकति इन्फ्रास्ट्रक्चर बनाइदिनुपर्छ, होइन? बाँकी सबै लगानी चाहिँ प्राइभेट सेक्टरले गर्छ। टुरिज्म यस्तो उद्योग हो। र मैले आज 40 वर्षदेखि 30 वर्ष अगाडि मैले लेख लेखेको थिएँ नेपालको टुरिज्मको बारेमा गोरखापत्रमा। मैले लेखेको थिएँ कि नेपालले 1 करोड टुरिस्ट भित्राउने, त्यो बेला 2 लाख टुरिस्ट आउँथ्यो 30 वर्ष अगाडि नेपालमा, 2,50,000 आउँथ्यो। मैले त्यो बेला भनेको थिएँ कि हामीले 30 वर्षीय योजना बनाउनुपर्छ कि 30 वर्षपछि हामीले 1 करोड टुरिस्ट नेपालमा भित्राउन सक्ने प्राकृतिक सम्पदा हामीसँग छ, देखाउनलाई हामीसँग चिज छ। हिमालयको ठुलो एट्र्याक्सन छ, लुम्बिनीको विश्वमा यत्रो ठुलो एट्र्याक्सन छ। कुरा गर्नुहोस्, जो पनि एकचोटि लुम्बिनी जान चाहन्छ। माउन्ट एभरेस्टको यत्रो एट्र्याक्सन छ, माउन्ट एभरेस्टसँग त बेस क्याम्पसम्म तपाईँले चाहिँ हेलिप्याड बनाइदिनुहोस्, र होटल 5 स्टार रिजोर्टहरू बनाइदिनुहोस्, सारा संसार एभरेस्ट हेर्न चाहन्छ। 1 करोड टुरिस्ट नेपालले भित्राउन सक्छ। मैले चाहिँ 30 वर्ष अगाडि लेख लेखेका थिएँ र 30 वर्ष योजना बनायो भने आज त्यो दिन 1 करोड टुरिस्ट नेपालले भित्राउन सक्थ्यो, सक्छ आज संसार। किन हाम्रो दुईटा छिमेकी जुन छ, अरू चाहिँदै चाहिँदैन, चाइनिज र इन्डियन भए पुग्छ, दुइटै मिलाएर 2 अरब 60 करोड हुन्छ। र सबभन्दा बढी अहिले ट्राभल गर्ने संसारमा बढिराखेको चाइनिजहरू हो। जहाँ जानुहोस् चाइनिजहरू घुमिराखे, पैसा छ उनीहरूसँग। त्यसपछि इन्डियनहरू पनि हो। एसियाको जुन पनि सहरमा म जान्छु, सारा 5 स्टार होटलमा चाइनिज र इन्डियन बाहेक म देख्दिनँ, युरोपियन कम देखिन्छ। एयरलाइन्समा सबै देखिन्छ, पैसा छ यिनीहरूसँग। यो दुइटै हाम्रो छिमेकी छ। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टाको फ्लाइटमा आउन सक्छ चाइनाबाट र इन्डियाबाट, बढीमा बढी 3 घन्टाको फ्लाइटमा आउन सक्छ। 2.5 अरब मान्छे दुई हाम्रो छिमेकमा छ जो 2 घन्टाको फ्लाइटमा आउन सक्छ। त्यो 2.5 अरबको 1% हामीले भित्याउन सक्यो भने हामीले अरू कुनै उद्योगै गर्नु पर्दैन, टुरिज्मले नै धान दिन्छ कन्ट्रीलाई। र टुरिज्म फर्स्ट आइराखेकोमा धेरै विधाहरूमा अहिले एउटा यो रिलिजियस टुरिज्म पनि हो। इन्डियामा आउने टुरिस्टहरूको 30% रिलिजियस टुरिज्म ऋषिकेश जान्छ, महेश जोगीको आश्रममा जान्छ, हो साई बाबाको आश्रममा जान्छ, हो चाहिँ रविशङ्करजीको आश्रममा जान्छ। 30% टुरिस्ट जुन इन्डियामा आइरहेछ त्यो आध्यात्मिक खोजमा आइरहेछ, योग, ध्यान, प्राकृतिक। यो नेपालमा पनि आउन सक्छ होइन। यसलाई पनि हामीले सेलेबल मार्केटमा हामी बेच्न सक्छौँ, कम्पिटेटिभ मार्केटमा हामी जान सक्छौँ, हामी बोलाउन सक्छौँ र यसबाट पनि अर्थतन्त्रलाई टेवा दिन सकिन्छ। ध्यान धर्मबाट अरू कल्याण त हुन्छ हुन्छ, जो आउँछ उसको कल्याण हुन्छ। र रिलिजियस टुरिज्म अहिले संसारमा इन्डियामा पनि खुब फर्स्ट आइरहेछ, इजरायलमा मान्छे जान्छन् यत्रो रिलिजियस टुरिस्टको लागि होइन। अरब कन्ट्री काबा अब सुन्नु होला, मक्का मदिना कति कति मान्छे जान्छन् होइन त्यो धर्मको लागि। त्यत्तिकै मान्छे लुम्बिनी आउन सक्छन्। बुद्धिस्टहरूको लागि त मक्का मदिनाभन्दा कम छैन लुम्बिनी, त्यत्तिकै छ। खालि हामीले मार्केटिङ गर्न नजाने हो। र अर्को कुरा के भने अब त्यहाँ केही पूर्वाधार छैन, केही सुविधा छैन। लुम्बिनीमा पनि त्यही 18-18 घन्टा 14 घन्टा बत्ती आउँदैन, पानी आउँदैन, फोहोर छ। कमसेकम त्यो क्षेत्रहरूलाई पनि हामीले प्रायोरिटी दिएर संसारबाट टुरिज्म मात्रै एट्र्याक्ट, पशुपतिनाथको एट्र्याक्सन हिन्दूहरूको लागि, मुक्तिनाथको एट्र्याक्सन हिन्दूहरूको लागि, बौद्ध र बुद्धको लागि लुम्बिनी र बौद्धनाथको एट्र्याक्सन होइन। यो धार्मिक पर्यटनलाई पनि हामीले फस्टाउन सक्यो भने हामी कहाँ धेरै टुरिस्ट आउँथ्यो। र हिमालयको यत्रो एट्र्याक्सन छ संसारमा। संसारमा माउन्ट एभरेस्ट त एउटा मात्रै छ नि, सबै ठाउँमा छैन। सबभन्दा हाइएस्ट चुचुरा हाम्रै देशमा छ। र त्यसलाई मार्केटिङ गर्न जाने भने नेपालले 1 करोड टुरिस्ट फुत्याउन सक्छ भन्ने मेरो एउटा टेक्निकल पेपर मैले बनाएर गभर्मेन्टलाई पनि पेस गरेका थिएँ, बार बार रिमाइन्ड गरिराखेको छु। र एउटा टुरिस्टले 9 जनालाई रोजगार दिन्छ, आंशिक रूपले 9 जनालाई रोजगार दिन्छ एउटा टुरिस्टले। यदि 1 करोड टुरिस्ट नेपालमा आयो भने कुनै नेपालीले माटो काट्नलाई दुबई जानु पर्दैन, मलेसिया जानु पर्दैन, दरवान भएर इन्डियामा भएर त्यो पाले भएर बस्नु पर्दैन, होटलको बेरा भएर बस्नु पर्दैन। नेपालीले सम्मान साथ आफ्नै भूमिमा आफ्नो रोजगार कमाउन सक्छ। यदि एउटा विधा मैले भने टुरिज्म होइन, त्यत्तिकै जलविद्युत छ, त्यत्तिकै चाहिँ कृषि छ, त्यत्तिकै जडीबुटी छ, एउटा विधा मात्रै हामीले मार्केटिङ गर्न जाने र त्यसको उद्योगको रूपमा हामीले गऱ्यौँ भने नेपाल सिङ्गापुर बन्न सक्छ, बन्ने पुरै सम्भावना लिएर जन्मेको छ। खालि एउटा मात्रै के छ, हामीसँग जागरण छैन, हामीसँग त्यो गर्ने चाहिँ एउटा साइकोलोजी छैन, विकासवाद, विकासको मनोविज्ञानै पैदा भएको छैन। अहिले तपाईँले पढिराख्नु भयो होला, एउटा व्यक्तिले चाहिँ यो टावर बनाउन नदिएर त्यो लाइन जुन बन्नुपर्ने उसको ट्रान्समिसन लाइन 10 वर्षदेखि रोकिरहेको छ। एकजना व्यक्तिले आफ्नो खेतमा चाहिँ म टावर बनाउन दिन्न भनेर। मतलब विकास विरोधी मनोवृत्ति छ हाम्रो, होइन? डेभलपमेन्ट पोजिटिभ होइन, डेभलपमेन्टको नेगेटिभ। कोही डेभलपमेन्ट गरेर आयो भने हामीलाई शङ्का लाग्छ, यो डलरको खेती गर्न आयो। अरे जो लगानी गर्छ ऊ त डलर कमाउनलाई नै आउँछ नि, दान दिन त आउँदैन। तर उसलाई चाइनाले के गर्यो, सारा संसारको पैसालाई स्वागत गर्यो, पैसा लगाउने मान्छेले हरेक प्रकारको सुविधा दियो, सारा दुनियाँमा चाइनाको लगानी गयो। आज चाइना सबभन्दा सम्पन्न भयो। दुनियाँभरका देश जो सम्पन्न भए, ऊ सबैले लगानी मैत्री वातावरण बनाए कि लगानी गर्ने व्यक्तिलाई विश्वास होस्, मेरो पैसा डुब्दैन, मलाई सुरक्षा हुन्छ र मेरो सम्मान हुन्छ। यो तिनवटा पीडा गरिदिनु भने दुनियाँमा यति पैसा छ अहिले, दुनियाँमा पैसा मारामार छ, नेपालमै धेरै पैसा छ, तर लगानी मैत्री वातावरण छैन। नेपालीहरू नि विदेशमा लगानी गरिराखेका छन्। विनोद चौधरीहरू जस्तो, उपेन्द्र महतोहरू किन बाहिर लगानी गर्नु परिराखेको छ? किनभने नेपालमा लगानी सुरक्षित छैन, उसको भविष्य छैन। आधी पैसा चन्दामा दिनुपर्छ, आधी महिनामा 15 दिनमा, 15 दिन चाहिँ हडताल हुन्छ, बन्द हुन्छ। यो पार्टीलाई चन्दा दियो, ऊ पार्टीलाई दियो, यो सङ्गठनलाई दियो, ऊ सङ्गठनलाई दियो। लगानी मैत्री वातावरण छैन। यो सब हाम्रो कमी कमजोरी हो। र यो सँगैसँगै अब मेरो विषय, म इन्जिनियर भएको नाताले विकासको लागि पनि मलाई त्यतिकै पीडा लाग्छ र पीडा पोखिन्छ जब आफ्नो देशका व्यक्तिहरूलाई म भेट्छु। मैले नबोल्न चाहे पनि यो पुरा पीडा म दबाउन सक्दिनँ, पीडा पोखिन्छ। किनभने एउटा सबै सम्भावना लिएर जन्मेको देशमा पनि हामी दरिद्र भएर बाँचिराखेका छौँ। यसको लागि इतिहासले हामीलाई माफ गर्दैन, इतिहासले हामीलाई पनि दोषी बनाउँछ। हामी चुप किन टुलु टुलु हेरिराखेका थियो भनेर आउने सन्ततिले हामीलाई पनि माफ गर्दैन। तिमीले किन टुलु टुलु हेरिराखेका थियो भनेर जरुर दोष दिन्छ। मलाई त्यो अपराध बोध छ। र अब मेरो विषय जुन हो अध्यात्म, यसले पनि राष्ट्रको अर्थतन्त्रलाई टेवा दिन सक्छ, यसले पनि रिलिजियस टुरिज्म भित्राउन सक्छ। योग ध्यान सिक्न।